नमो भगवते वासुदेवाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतं तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतय तनया विभूति सर्वं यदेव नियमेन यदन्वयानाम्। आद्यसन कुलपते बकुलाभिरामं श्रीमत्तदाङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। श्रीयोगिराजरघुनाथगुरोपशिष्यं श्रीमद्जनार्दनगुरुतमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। मङ्गलाशासनपरै मदाचार्य पुरोगमैः सर्वस्य पूर्वाचार्य सद्गीतायास्तु मङ्गलं, सद्गीतायास्तु मङ्गलम्। ओम नमो भगवते वासुदेवाय नमः। अखिलेय प्रत्यनीक कल्याणैकतान श्वेतरस समस्त वस्तु विलक्षण ज्ञानानन्दैक स्वरूप अखिल ब्रह्माण्ड नायक सर्वेश्वर परात्पर भगवान श्रीहरि लक्ष्मीनारायणको चरण कमलमा यो दासको तर्फबाट नमन गर्दै सम्पूर्ण भक्त भागवत वृन्दमा भगवत चरणानुगत सज्जन वृन्दमा पनि यो दासको तर्फबाट अनुगृहित हुँदै आज हामी परम पवित्र धनुर्मास, जो धनुर्मासमा वैष्णवीय सिद्धान्तमा जो गोदाममा तुथि जो कर्कटे प्रभालिनम भनेर बताएको छ, जो विष्णुचित्त अलवारको पुत्रीको रूपमा उत्पत्ति हुनुभएको, तुलसीको कानूनबाट उत्पत्ति हुनुभएको उहाँको दिव्य चरित्र एउटा कविता रूपी पुष्प, एउटा माला रूपी पुष्प रूपी पुष्प, माला रूपी पुष्प पनि भगवान् श्री वेङ्कटेशलाई अर्पण गराउन धनुर्मास महोत्सवको आज समापन र साथै अर्को महान पर्व यो वैष्णवीय सिद्धान्तमा धनुर्मासलाई ब्रह्म मुहूर्त पनि बताइन्छ। दक्षिणायनको समापन र उत्तरायणको सुरु भएको यसलाई ब्रह्म मुहूर्त र आज परम पवित्र दिन पनि भगवान् श्रीहरिको हरिवासर भनेर बताइएको छ, जो एकादशीको व्रतले परिपूर्णता भएको यस्तो एकादशीको परम पावन उसमा आज हामी एकादशीको महात्म्य जो यसलाई माघ महिनाको कृष्ण पक्षको भनेर बताएको छ। कृष्ण पक्ष एकादशीको पर्व पनि भइरहेको छ। पहिला हामी स्वाचार्य अनुगृहित थोरै हामी अगाडि बढाउनेछौँ अनि एकादशीको महात्म्य पाठ पारायण र त्यसको सारांशहरू पनि अगाडि बढाउनेछौँ। सर्वप्रथम त आचार्य अनुगृहित स्वाचार्य अनुगृहित साणेश्वरी प्रत्ययलाई अगाडि बढाएर ओम श्रीमते रामानुजाय नमः। स्वाचार्य वर्य अनुगृहित श्रीमन्नारायणं वेदवेद्यं भगवान मेरा पिता हुन् हरि, आमा हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधीश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किङ्कर, श्री ज्योतिर्मय दिव्य विष्णु पद हो वैकुण्ठ हाम्रो घर। शरणागतले रहनु यसरी हरिकै सब हुन् म पनि हरिकै, शरणागतले रहनु यसरी हरिकै सब हुन् म पनि हरिकै। मन होस् हरिका गुण चिन्तनमा, पर लागिरहुन् पद सेवनमा, शिरयो हरिका पद पङ्कजमा, अनि नेत्र बनाउन हरि दर्शनमा, अनि वाणी पनि हरि वर्णनमा दिन रात निरन्तर लागिरहोस्। रसनेन्द्रिय यो हरिकै रसमा नित लागिरहोस् नरहोस् अरूमा। प्रभुका पदमा तुलसी दलमा अब नाक बनोस् व्यसनी यसमा। पद जाइरहुन् हरि मन्दिरमा, प्रभुका गुण कीर्तन हुन्छ जहाँ, प्रभुका गुण कीर्तन हुन्छ जहाँ। अरूको चर रक्षक जानु कहाँ, सब छन् अरू बन्धन आतसमा। किन जीवन व्यर्थ बिताउनु है, हरिकै भरमा सब बस्नु छ है। हरिका वशमा सब छौँ नर हो, हरिकै परतन्त्र बनाउन हो। मणि हौ हरिका उसका सब नै, अब स्वस्थ बनाउन बनाउ अरूकै। अरू कर्महरू सब जे जति छन् प्रभुकै अनुकूल भएर गरौँ। भवमा अरू के चर गर्नु यहाँ, शरणागत भई सब पार तरौँ। संसारमा जीव म बाँच्छु भन्छ, स्वकर्मले जन्म र मृत्यु हुन्छ। गोविन्दको नाम लिए ऊ बाँच्छ, बचाउने अमृत एक यो छ। कृपा सुधा श्री हरिको हुन्छ, यो जीवनको मानिस जन्म हुन्छ। यो जन्ममा नै हरिभुक्ति मिल्छ, भक्ति बिना मोक्ष असम्भवै छ। अन्त्यमा अनन्त पाण्यन्त अनन्त रत्नको, अनन्त सौन्दर्य र न जातिपातिको। लेखो न जोको हरिले न राख्छ केही, ऊ भक्तिमा नै अति तुष्ट हुन्छ है। मदास हुँ ब्रह्म कदापि होइन, वेदादिमा सिद्ध असत हुँदैन। यो भावना पूर्ण विचार छैन, त्यो मोक्षको पात्र कसै भएन। तस्मात् गरौँ श्री हरिभक्ति शुद्ध, अमूल्य यो जीवन हुन्छ सिद्ध। बिर्सेर अर्कै पथमा नजाउँ, संसारको चक्कर काटिहालौँ। लेखे सबसे संक्षेपमा सानो कविता हरिभक्तिको, सारग्राही बनुन् ज्ञानी प्रार्थना देवराजको। यस्ता किसिमका वात्सल्य प्रेमले ओतप्रोत हुनुभएका उभय वेदान्ताचार्य जो मेरा श्रद्धेय गुरु, गुरुको पद मैले जुन दिनबाट ग्रहण गरेँ त्यो दिनबाट मेरो हृदय एकदम प्रफुल्लित भएको छ। यस्ता किसिमका सद्गुरुको शरणमा सबै भक्तजनहरू पनि जानुहोस्, यहाँहरूको पनि जीवन सार्थक साफल्य बनोस् भन्ने मेरो कामना साथसाथै कामना गर्दै अब हामी परम पवित्र यो भविष्योत्तर पुराण अन्तर्गतको जो एकादशी महात्म्य, यहाँ भगवान श्रीहरि काम्यक नाम गरेको वनमा जब भक्त पाण्डवको आग्रहलाई स्वीकार गर्नुभएको छ, त्यसमध्येमा पनि अनन्य सखीको रूपमा रहनुभएका महारानी द्रौपदी जो एउटा धर्म सङ्कटमा पर्नुभएको थियो प्रसङ्ग छ। एक दिनको कुरा हो, जब हस्तिनापुर नाम गरेको सहरमा महर्षि दुर्वासा घुम्दै पुग्नुभयो। दुर्योधनले विचार गरे, यी ऋषि त महान तपस्वी पनि छन्, क्रोधी पनि छन्, यिनले वरदान पनि दिन सक्छन् र श्राप पनि दिन सक्छन् भने यस्ता किसिमको ऋषिको हामीले सेवा गरेर मैले यस विषयमा शत्रु साधनाको लागि केही अस्त्र बनाउनु पर्यो भन्ने भाव भयो, कुटिल भएको विचार भएको मानिसले त्यो सद्ज्ञान भगवत कृपालाई पनि आफ्नो निहित स्वार्थमा लाग्छ र आखिरमा पतन उसैको हुन्छ। यत्र योगेश्वरात् कृष्ण यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूति भुवानी त्रिमतिर्मम। महर्षि वेदव्यासले लेख्नुभएको छ परम पावन गीताको यस्तो महान ग्रन्थको अन्तिम पदमा नै लेख्नुभएको छ। त्यसै कारणले गर्दा दुर्योधनले हरेक किसिमको आतिथ्य सत्कारहरू गरिरहेको छ। गरेर महर्षि दुर्वासा ज्यादै नै कृतकृत्य हुनुभयो, प्रसन्न हुनुभएको छ। भन्नुहुन्छ महर्षि दुर्वासा, हे दुर्योधन राजकुमार, तिम्रो यो आतिथ्य सत्कार गर्दा म ज्यादै कृतकृत्य भएको छु, के वरदान माग्दछौ माग भनेर जब भनिसकेपछि कुटिल मुस्कानको साथमा दुर्योधन भन्छ, हे ब्रह्मण्यदेव, हजुर जस्तो महान ज्ञानीको सेवा गर्न पाउँदा म ज्यादै नै कृतकृत्य भएको छु। अब मेरो हजुरको यस्तै किसिमको आतिथ्य सत्कार मेरा दाजुहरू भएका जो काम्यक नाम गरेको वनमा जुवाबाट हारिएर गएर त्यहाँ बसेका छन्, तिनीहरूले पनि स्वागत पाउन्, स्वागत गर्न पाउन्, हजुरको सेवा गर्न पाउन्, म यतिबाट खुसी हुन्छु। मनमा कुटिल भाव के छ भन्दा नि, जब पाण्डव आदि गरेकासँग त स्वागत गर्ने चिज केही पनि छैन, नभएको कारणले गर्दा जब स्वागत नपाइसकेपछि ऋषि रिसाउनु हुनेछ र पाण्डवहरूलाई श्राप दिन्छन् र मेरो कण्टक जस्तो किसिमको भएका ती त्योबाट स्वाहा हुन्छन्। नबजे बाँस त नबजे बाँस, नरहे बाँस त नबजे बाँसुरी, यस्तो भाव विचार गरेर भइसकेपछि हुन त तिम्रो इच्छालाई म स्वीकार गरिदिन्छु भनेर जानुभयो काम्यक नाम गरेको वनमा। युधिष्ठिर आदि गरेर पञ्च पाण्डवलाई भेट दिनुहुन्छ। युधिष्ठिर आदि गरेका पञ्च पाण्डवहरू, धौम्य आदि गरेका ऋषिवर्षहरू सारा ती एकत्रित भएर बस्नुभयो थियो। कथा पुराणहरू, भगवत चिन्तनहरू भइरहेको थियो। स्वागत गर्नुहुन्छ महर्षि दुर्वासाको, हस्तार्घ पादार्घ गर्नुहुन्छ, उच्चारण राख्नुहुन्छ, मैले के सेवा गरौँ। तर पुग्नुभएको छ दोपहरको टाइममा, पाण्डवहरूले भोजन गरिसक्नु भएको छ। दुर्योधनको इच्छा नै त्यही थियो कि जो पाण्डवहरूसँग भएको एउटा सिद्ध ताउली छ, जो सूर्यनारायण भगवान्ले प्रदान गर्नुभएको, त्यो ताउलीमा महारानी द्रौपदीले भोजन गरिसकेपछि केही चिज पनि रहँदैन, त्यसै बखतमा हजुर गइदिनुहोस् भनेर भनेको थियो। सोही कुरालाई चाहिँ इच्छा गरेर पुग्नुभयो। स्वागत गर्नुहुन्छ, सोध्नुहुन्छ म के सेवा गरौँ भनिसकेपछि महर्षि दुर्वासाले भन्नुहुन्छ, हामीलाई भोजन ठिक पार्नु, हामी गङ्गामा स्नान गर्न जान्छौँ, ठिक पार्नु भनेर ऋषि प्रत्युत्तरको उनी नगरिकन जानुभयो। युधिष्ठिर महाराजले हस् हजुरलाई म तयारी गर्नेछु भनेर भन्नुभयो। मनमा खिन्नता छ, गएर द्रौपदीसँग भन्नुहुन्छ, भद्रे भन्नुहुन्छ, हेर भद्रे, आज हामीले महर्षि दुर्वासाको सेवा गर्नुपर्ने, भोजन त तयारी गर्न पर्यो भनिसकेपछि द्रौपदी भन्नुहुन्छ, पतिदेव, आजको दोपहरको समयमा जो सिद्ध ताउलीमा मैले खाना खाइसकेपछि के पनि रहँदैन, भरेलाई पनि केही चिज यसो थोरै एक दुईजना अन्न भयो भने त्यसमा राखेर पकायो भनेदेखि अथवा सूर्यनारायणको कृपाले बिहान र बेलुका त्यसमा पाक्दछ र हजारौँजनालाई खुवाउँदा पनि त्यो सिद्धिँदैन। तर मैले अहिले भोजन गरिसकेँ, म के गरी आतिथ्य सत्कार गर्ने, ऋषिहरूलाई भोजन कसरी गराउने भन्दाखेरि भद्री म अरू कुरो के भन्नु खै, सकेसम्म प्रयास गर, ऋषिको कोपबाट बच्नुपर्छ, ब्राह्मण भोजन गराउनुभन्दा ठुलो भाग्य संसारमा कुनै पनि हुँदैन भन्नुभयो। द्रौपदीले विचार गर्नुभयो, यो संसारमा सहारा भन्ने जो मैले पनि धेरै पटक मैले परिचय लिएको छु। जब हस्तिनापुरको मूल सभाभवनमा द्रोणाचार्य, भीष्म पितामह आदि गरेका दिग्गज दिग्गज महान ठुला ठुला ज्ञानी तपस्वीहरू बसेको बखतमा दुर्योधनको इसाराले दुशासनले मेरो चिर हरण गर्न खोज्दाखेरि कसैले पनि मेरो सहारा दिन सकेनन्, मलाई सहयोग गर्न सकेनन्। त्यही अखिल ब्रह्माण्डका नायक भएका भगवान् श्रीहरिले रक्षा गर्नुभयो। आज म उहाँकै शरणमा पर्दछु भनेर मनमा नै आर्त पुकार गर्नुहुन्छ। श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर। यसरी भगवानको हार्द पुकार गर्नुभयो थियो। भगवान श्रीहरि भक्तवत्सल हुनुहुन्थ्यो, हृदयवासी हुनुहुन्थ्यो। जङ्गलमा घुम्ने क्रम जस्तो बनाएर आउनुभयो। जङ्गलमा जब पञ्च पाण्डवको कुटीमा आउनुहुन्छ, पहिला गएर सरासरी द्रौपदीलाई भेट्नुहुन्छ, भन्नुहुन्छ कृष्ण भन्नुहुन्छ, सखी भन्नुहुन्छ, मलाई त भोग लागिरहेको छ, केही खानेकुरा खुवाऊ। महारानी द्रौपदी भन्नुहुन्छ, हे प्रभु, हे सखा, आज म त्यही धर्म सङ्कटमा गुर्जिरहेको छु। मैले भोजन गरिसकेँ, दोपहरको समय भइसकेको छ, महर्षि दुर्वासा आउनुभएको छ, उहाँलाई भोजन गराउने, भोजन ठिक पार भनेर जानुभएको छ, उहाँलाई मैले कसरी भोजन गराउँ, घरमा केही पनि छैन यो कुटीमा भनिसकेपछि, होइन भद्रे, न घरलाई घर कहिन्छ, नारी नै दरबार हो। जुन घरमा योग्य नारी हुन्छ त्यो घरमा कुनै पनि मानिस विमुखो फर्किँदैन, पक्का छ। भनिसकेपछि महारानी द्रौपदी भन्नुहुन्छ, सखा भन्नुहुन्छ, प्रभु, आज भगवान् सूर्यनारायणलेबाट प्रदान गर्नुभएको सिद्ध ताउली छ, यो ताउलीमा मैले खाना खाइसकेँ, केही पनि छैन, हेर्नुहोस् भनेर त्यही ताउली ल्याएर देखाउनु भएको थियो। भित्र एउटा सागको त्यान्द्रो अड्केको रहेछ। देख्यौ भनेर तिमीले मेरो भाग त छोडेको रहेछ। आज म ज्यादै कृतकृत्य भएको छु, त्यही सागको त्यान्द्रो खाएर टक्क खाइदिनु भएको थियो, आनन्द भयो। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तस्कन्ध भुजोपशाखः प्राणोपहाराश्च तथेन्द्रियाणि तथैव सर्वाहार अच्युतेज्यः। जस्ता किसिमबाट भगवान नारायणलाई जुनसुकै चिजहरू अर्पण गर्छ भनेदेखि, जस्तै ठुलो एउटा पौधाको रुखको फेदमा गएर जल घट्नाले सबै हाँगाहरू पुनः सञ्चालित हुन्छ भने त्यसै गरी भगवान नारायणलाई कुनै पनि अर्पण गर्नाले यावत जीवात्माको तृप्त हुन्छ। जब भगवान श्रीहरिले त्यो साग खाइदिनु भएको थियो, सारा विश्व नै त्यतिखेर तृप्ति भए। महर्षि दुर्वासाको अयुताग्र भोग भनेको छ, 10,000 चेलाहरूको साथमा गङ्गामा स्नान गरेर बाहिर निस्केर अब युधिष्ठिर आदि गरेका कुटीमा जानुपर्दछ, महाराजको कुटीमा जानुपर्छ भन्ने विचार गर्दै हुनुहुन्थ्यो। एकदम खिर खाएको, मेवा मिष्टान्न खाएको रिसिलो डगार आइरहेको छ। चेलाहरूले गएर भने गुरुसँग, गुरुदेव आज हामीले त ठुलो मेवा मिष्टान्न खिरहरू खाएको यस्तो मुखबाट चाहिँ ऊ आइरहेको छ, केही खान मन छैन, गुरुदेव के गर्ने? गुरुले पनि त्यही भन्नुहुन्छ, ओहो चेलाहरू तिमीहरूले भनेको कुरो त सत्य हो, मलाई पनि त्यही भइरहेको छ। आज हामी अहिले के भयो, जब महाराज युधिष्ठिर आदि गरेर त प्रसादीहरू बनाइसक्नु भएको छ, अब त्यहाँ गएर त्यो खाइएन भनेदेखि सुन कि अघि कुनै समयमा महाराज अम्बरीशलाई मैले परीक्षा लिनु खोज्दाखेरि मैले धेरै दुःख पाएको छु। त्यस कारणले गर्दा भक्तको लागि भगवानको लागि अपचार गरेको भगवान्ले सहनुहुन्छ, तर भक्तको लागि अपचार गरेको भगवान्ले सहनु हुँदैन। त्यस कारणले हामी त्यहाँ नजाउँ भनेर जब महर्षि दुर्वासाहरू आफ्नो 10,000 चेलाहरू लिएर आफ्नो गन्तव्य स्थान आफ्नो आश्रमतिर जानु भइसकेपछि त्यो सङ्कटलाई टरिसकेपछि महाराज युधिष्ठिरले गएर भगवान् श्रीहरिको शरणबाट, प्रभु हजुर त अखिल ब्रह्माण्डका नायक हुनुभएको भइबक्सिँदो रहेछ, हजुरको शरण बसी इत्थं सर्वनिरर्थकं क्षितितले विष्णु पदम निर्भयम, हजुरको शरणमा बसी चाहिँ सबै कुरा अरिष्ट शान्ति हुँदो रहेछ। प्रभु मानवले के कर्म गर्दामा मानवोचित कर्म पुरा हुन्छ त्यो मलाई बताइदिनुहोस् भनिसकेपछि भगवान् श्रीहरि भन्नुहुन्छ, गृहस्थीले यावत प्राणीहरूले भगवानको हरिवासर भनेर बताइएको छ। यो हरिवासरलाई पूर्णता गर्नको लागि तपाईँले एकादशीको उपासना गर्नुहोस्। अरू सबै व्रतमा यहाँ बताइएको छ, एक वर्षभरिमा एक संवत्सरमा जो 16वटा व्रत हुन्छन् ती व्रतहरूमध्येमा सर्वश्रेष्ठ व्रत भनेको एकादशी हो। तर अरू व्रतको एकदम उल्लासपूर्णमय वातावरण गर्ने एकादशीको सम्झना कसैले गर्दैन भनेदेखि त्यो एकादशी सबै व्रत निरर्थक हुनेछन्। त्यसै कारणले गर्दा यो एकादशीको व्रत नै लिएर अरू व्रत लिन सकेन भनेदेखि पनि उसको परम पुण्य प्राप्ति हुन्छ। चारवटै साधन धर्म अर्थ काम मोक्ष सबै प्राप्त हुनेछ। र अनिवार्य मानवले लिनुपर्ने व्रत भनेर बताइएको छ। 5वटा व्रत सकिन्छ भने लिनु, नभए एकादशीको मात्र पनि लिनु। त्यसलाई भनिन्छ श्री राम नवमी व्रत भनेर बताइन्छ, चैत्र महिनामा पर्ने। अर्को वैकुण्ठ चतुर्दशी भनेर बताएको छ, त्यसलाई नृसिंह चतुर्दशी भनेर बताएको छ। वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशीको दिनमा नृसिंह भगवानको प्रादुर्भाव भएको त्यसलाई बताइन्छ।
र अनि सकिन्छ भनेदेखि अनि कृष्णाष्टमीको व्रत, भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको लिनु, रात्रि बेला पनि त्यसलाई लिनु, अनि एकादशीको व्रत लिनु। अनि सकिन्छ वामन द्वादशी भनेर भाद्र महिनाको शुक्ल पक्षको मध्याह्न व्यापिनी व्रत यो लिनाले सम्पूर्ण व्रत लिएको फल मिल्छ। तर अन्य व्रत त लियो, तर भगवानको मुखोल्लास गराउने इत्यादि पावन पवित्र व्रतहरू लिँदैन भनेदेखि कुनै पनि व्रत लिएको फल प्राप्त हुँदैन भनिसकेपछि यहाँ महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो। पञ्च पाण्डवहरू सबै बस्नुभएको छ, धौम्य आदि गरेका सारा ऋषि महर्षिहरू, ती काम्यक वनमा बस्नुभएका सारा ऋषि महर्षिहरू एकत्रित भएर भगवानको मुखोल्लासको लागि भगवान श्रीहरिको उपट्टि जस्तै एउटा चकेबारले चन्द्रमालाई जसरी हेर्दछन् त्यसै गरी सबैले भगवानप्रति उन्मुख भएर बसिरहनुहुन्छ। अब भगवानको मुखारविन्दबाट कस्तो किसिमको शब्द प्राप्त हुने हो, त्यही नै अमृत हुनेछ। कथामृत, तब कथामृतम तप्त जीवनम, भगवानको त्यो मुखोल्लास हुने त्यो पवित्र चरित्र सुन्नको लागि उन्मुख भएर बसिरहेका थिए। सोही बखतमा भगवान श्रीहरिले एकादशीको महत्त्वहरू बताउँदै बताउँदै गएर मार्ग महिनाको कृष्ण पक्षको उत्पत्तिका एकादशीको पाठ पारायण, त्यसको चरित्रहरू पनि संक्षेपमा बताउँदै बताउँदै जानुभयो। एकादशीको व्रत लिनुपर्ने नियमहरू। यसै गरेर मार्गशीर्ष महिनाको शुक्ल पक्षको मोक्षदा नाम एकादशीको पनि बताउनुहुन्छ। यसै गरी पौष महिनाको शुक्ल कृष्ण पक्षको एकादशी सफला नाम गरी एकादशी यामन अभिल्लो एकादशी पनि बताउनुहुन्छ। यसै गरी पौष महिनाको शुक्ल पक्षको पुत्रदा नाम गरेको एकादशी पनि त्यसको पनि सार संक्षेपहरू बताउँदै बताउँदै गइसकेपछि चाहिँ महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो। यहाँ प्रमुख वक्तामा स्वयं भगवान श्रीकृष्णचन्द्र हुनुहुन्छ। अन्य वक्ताहरूमा श्रोताहरूमा विभिन्न किसिमका कालक्षेपमा कुनै बखतमा पृथु महाराजले पनि प्रश्न गर्नुभएको छ, कतै नारदले बताउनु भएको छ, कतै उहाँका गुरुहरूले बताउनु भएको छ। यहाँ आज यो माघ महिनाको कृष्ण पक्षको एकादशीमा चाहिँ दाल्म्य नाम गरेका जो हुनुहुन्छ उहाँले पुलस्त्य ऋषिसँग प्रश्न गर्नुभयो र प्रमुख वक्ताको रूपमा भगवान कृष्ण नै हुनुहुन्छ। त्यही प्रसङ्ग लिएर आएर दाल्म्य नाम गरेको ऋषिले सोध्नु भएको छ। सोही प्रसङ्ग हामी अगाडि बढाउँदछौँ। सर्वप्रथम मन र वाणीलाई शुद्ध गर्नको लागि भगवानको नाम सङ्कीर्तन सोह्रै गरेर हामी अगाडि बढाउँदछौँ। ओम नमो भगवते वासुदेवाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवानको जय, भागवत धर्मको। ओम नमो भगवते वासुदेवाय नमः। अब हामी यसलाई पाठलाई अगाडि बढाउँदछौँ। सम्पूर्ण भक्तजनहरूले यसलाई समाहित चित्त गरेर श्रवण गरेर पुण्य लाभ गर्न आग्रह गर्दै ओम नमो भगवते वासुदेवाय नमः। दाल्भ्यो वाच मर्तलोकयुत सम्प्राप्तं पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्ये च विविधयुताः परद्रव्यापहाराचं परोव्यसनलोन्मोहिता।